प्रधानमन्त्री सुशीला कार्कीले आज सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग संयुक्त छलफल गर्दै बैठक आज दिउँसो 4 बजे बालुवाटारमा बस्ने। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको उपस्थिति रहने। परिवर्तित अवस्थामा संघ र प्रदेश सरकारबीच संवाद गर्न र सहकार्य थप सघन बनाउनका लागि प्रधानमन्त्री सुशीला कार्कीले बैठक आह्वान गर्नुभएको जानकारी। एकताको विषयलाई लिएर पार्टी नफुट्ने माओवादी केन्द्रको प्रष्टीकरण। महेन्द्र राय यादवको नेसपा, एमालेबाट विद्रोह गरेका प्रेमबहादुर सिंह, राजु कार्कीको नेकपा समाजवादी, सुभाष काफ्लेको जनसमाजवादी पार्टीसँग एकता गर्ने, नेकपाबाट विद्रोह भएको चिरण सीसँग पनि एकता गर्ने जानकारी। नेकपा समाजवादी र विप्लव नेतृत्वको नेकपालाई पनि साङ्लोमा ल्याउने प्रयास जारी रहेको पार्टी प्रवक्ता अग्नि सापकोटाको जानकारी। बैठकमा आफ्नो कुरा राखेर उठेर हिँड्ने शैली अराजक भएको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माबारे नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। नेकपा यासँग पार्टी एकता गर्ने निर्णयप्रति माओवादी केन्द्रका नेता जनार्दन शर्माको आपत्ति। नेकपा यासँगको एकता मान्य नहुने चेतावनी। एकता गर्ने कुरालाई अघि बढाएको र त्यसले पार्टीलाई कुनै पनि हालतमा हित नगर्ने जनार्दन शर्माको जिकिर। माओवादीमा जनार्दनको लिखित प्रस्ताव एकीकृत समाजवादीसँगको एकता प्रक्रिया तत्काल स्थगित गर्न माग। पार्टी बैठकमा जनार्दन शर्माले भने माओवादी आन्दोलनको पहिचान मेट्ने गरी हुने एकता स्वीकार्य हुँदैन। वामपन्थी बीच एकता नभए राष्ट्रिय राजनीतिमा समस्या आउने माओवादी केन्द्रको निष्कर्ष। जनार्दन शर्माको गतिविधि अराजनीतिक र अलोकतान्त्रिक भएको आरोप। देशमा क्रान्ति र प्रतिक्रान्ति आम्ने सामने भएको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। आन्दोलनमा सहभागी युवा पुस्ता क्रान्तिकारीका उत्तराधिकारी भएको प्रचण्डको भनाई। जनताको आक्रोशलाई सही ढंगले संगठित गर्न सके समाजवादी क्रान्ति छोटो समयमै सम्भव भएको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। वामपन्थी देशभक्त र क्रान्तिकारी शक्तिहरूबीच एकताका लागि प्रचण्डको आह्वान। विघटित केन्द्रीय कमिटिको बैठक कार्तिक 17 गते राख्ने माओवादी केन्द्रको तयारी। एमाले देशव्यापी जनसभा र प्रदर्शन गर्ने। पार्टी पंक्तिलाई संविधानको रक्षा र लोकतन्त्रको जगेर्नाका लागि मैदानमा उतार्ने निर्णय। नेकपा एमालेको महाधिवेशन स्थल परिवर्तन अब काठमाडौँमा हुने। पार्टी फुटेपछिको एकताको आवश्यकता याद गर्नु वैघात भएको नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। वामपन्थी दलहरू नमिलेर पनि मिसिने हिन्द र प्रशान्त महासागर जस्तै भएको जानकारी। एकताको नाममा ढोक्सामा परेको माछो जस्तो हुनु नहुने विचार व्यक्त। मक्सिर 13मा देशभर एमालेका महाधिवेशन प्रतिनिधि निर्वाचन, 2100 प्रतिनिधिको क्लस्टर विभाजन। प्रत्येक संघीय निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना युवा प्रतिनिधि आरक्षण छुट्याइयो। संसद पुनर्स्थापनाका लागि देशभर जनपरिचालन गर्ने नेकपा एमालेको निर्णय। काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापासँग प्रधानमन्त्री सुशीला कार्कीको चुनावी परामर्श। छलफलका क्रममा आगामी निर्वाचनबारे हालसम्म सरकार र राजनैतिक दलका तर्फबाट भएका तयारी र आउँदा दिनमा गर्नुपर्ने कामका विषयमा खुलेर कुराकानी भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठको जानकारी। निर्वाचनमा जान काङ्ग्रेस तयार रहेको भन्दै सरकारले एमालेलाई पनि मनाउन प्रधानमन्त्री सुशीला कार्कीसँग काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाको आग्रह। काङ्ग्रेस पदाधिकारी बैठक बिना निष्कर्ष सकियो। महाधिवेशनको कार्यतालिकामा सहमति जुटेन। नेकपा यास फुट्यो, झलनाथ अब संरक्षक मात्र, घनश्याम भूषालले नेतृत्व गर्ने। पार्टी पुनर्गठन र ध्रुवीकरणका लागि संवाद गर्न झलनाथ खनाल र घनश्याम भूषाल पक्षले घनश्याम भूषाललाई लगायो जिम्मा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आह्वानबारे नेकपा यासका संरक्षक झलनाथ खनालको भनाई। उहाँहरूले राम्रोसँग ढोका खोले एमालेमा फर्किन आपत्ति छैन। विप्लवसँग अलग भएका नेकपाका नेताहरूले माओवादीसँग एकता गर्ने, काङ्ग्रेस फुट्छ भनेर कसैले कल्पना नगरे हुन्छ भन्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। महाधिवेशनको मिति तोक्न महासमिति सदस्यहरूको सुझावलाई आधार बनाउन सकिने जिकिर। सगरमाथा क्षेत्रमा 3 दिनदेखि उडान ठप्प। लुक्ला र नाम्चेमा होटलमा पर्यटक खचाखच। सरकारको चालामाला हेर्दा तोकिएकै मितिमा चुनाव हुनेमा आशंका पैदा भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। सरकारले जेनजी आन्दोलनको भावनामाथि खेलवाड गरेको र चुनावको वातावरण बनाउन नसकेको आरोप। प्रधानमन्त्री सुशीला कार्कीको वैधतामाथि प्रश्नचिन्ह खडा भएको पूर्व उपप्रधानमन्त्री भीम रावलको भनाई। वर्तमान सरकारले निर्वाचन गराए पनि मान्य नहुने। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरेको भन्दै प्रदर्शनको तयारी। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग। पहिला देश अभियान।
सुशासन, भ्रष्टाचार मुक्त समाज र कार्यकारी प्रमुखको लागि काम नगरेको भन्दै प्रधानमन्त्रीको राजीनामा माग गरेको दियो जानकारी। अनलाइन सञ्चार माध्यम दर्तामा शुल्क तोकिएको प्रति प्रेस सेन्टर नेपालको आपत्ति। प्रदेश र स्थानीय तहमा अनलाइन सञ्चार माध्यम दर्ता र नवीकरणको व्यवस्था गर्नुपर्ने प्रेस सेन्टर नेपालको माग। काठमाडौँको 50 वर्षे गुरु योजना बन्दैछ भन्दै सहरी विकास मन्त्री कुलमान घिसिङको भनाई। बागमती सफाई अभियानको 650औं हप्ता पूरा भएको अवसरमा मन्त्री घिसिङको जानकारी। आगामी 50 वर्षमा उपत्यकामा बढ्ने जनसङ्ख्याको प्रक्षेपण गरेर योजना बनाइने। गण्डकी प्रदेशसभा सदस्यका स्वकीय सचिवलाई तलब नदिइने। मासिक 19,72,000 रुपियाँ बचत हुने। मलेसिया सरकारको नयाँ नियम संविधान विपरीत भएको भन्दै आफूहरूले नमान्ने वैदेशिक रोजगार व्यवसायीहरूको भनाई। नयाँ मितिमा तोकिएका मापदण्ड संविधान विपरीत भएको र व्यवसायको समान अधिकार खोसिएको नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आरोप। 400 मेगावाट क्षमताको कालीगण्डकी कोभाङ परियोजना बनाउने नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड बैंकको घोषणा। स्वास्थ्य मन्त्रालय सिंहदरबार परिसरमै सार्ने तयारी तीव्र। सिंहदरबार परिसरको दक्षिण पश्चिमतर्फ रहेको नेपाली सेनाको नर्सिङ दल गणको खाली जग्गामा मन्त्रालय सार्ने तयारी। बिहिबारदेखिको अविरल वर्षाले अवरुद्ध मेची राजमार्ग अझै खुल्न सकेन। 4 जिल्लाका यात्री प्रभावित। अवरुद्ध सडक खोल्न भरमग्दुर प्रयास भइरहेको सम्बन्धित निकायका अधिकारीहरूको जानकारी। पहिरोले कुलेखानी सिस्नेरी दक्षिणकाली सडक अवरुद्ध। काठमाडौँबाट हेटौँडातर्फ आउने र हेटौँडाबाट काठमाडौँ जाने सवारी साधनहरू बीच बाटोमै रोकिए। सर्लाहीमा झरीका कारण धानबालीमा क्षति। धानबाली भित्राउने समयमा धानबालीमा पानीले क्षति गर्दा मन अमिलो भएको किसानहरूको गुनासो। विद्युत बक्यौता उठाउने आफ्नो इमान्दार प्रयास भएको ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। इमान्दार प्रयास गर्दा उल्टै दबाव सिर्जना गर्न खोजियो, तर यस्ता गतिविधिप्रति सचेत र सतर्क छु भन्दै प्रतिक्रिया। काठमाडौँको तीनकुनेमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गयो। दुर्घटनामा परी घाइते भएका 33 वर्षीय नवराज पुरीको उपचारको क्रममा मृत्यु। अन्तर्राष्ट्रिय प्रसङ्गमा आन्ध्र प्रदेशको काशीबुङ्गा वेङ्कटेश्वर मन्दिरमा एकादशीको दिन भागदौड मच्चिँदा 10 जनाको मृत्यु। भागदौडमा 25 भन्दा बढी मानिस घाइते भएको जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा भेनेजुएलामाथि अमेरिकी आक्रमणको सम्भावना अस्वीकार। हवाई आक्रमण भइरहेको र हवाई आक्रमण रोक्न आग्रह गर्दै 60 जना भन्दा बढीको मृत्यु भएकोमा संयुक्त राष्ट्र संघको चिन्ता। पाकिस्तानद्वारा भारतीय सिख तीर्थयात्रीलाई चाडपर्वका लागि भिसा जारी। दुई देशबीचको धार्मिक यात्रा र सम्बन्धमा सकारात्मक संकेत। तान्जानियामा निर्वाचन पछिको प्रदर्शनमा सयौं मारिएको विपक्षीको भनाई। सुरक्षा बलबाट कम्तीमा 10 जनाको मात्रै मृत्यु भएको संयुक्त राष्ट्र संघको दावी। टर्कीको एक होटलमा आगलागी हुँदा 78 जनाको मृत्यु भएको घटनामा 11 जनालाई आजीवन कारावासको सजाय। आगलागीमा 34 बालबालिका सहित 78 जनाको ज्यान गएको जानकारी। चीनको सेन्झाउ 21 कान्छा अन्तरिक्ष यात्री लिएर अन्तरिक्षतर्फ प्रस्थान। त्याङ्गाङ अन्तरिक्ष स्टेसनबाट 3 अन्तरिक्ष यात्री र 4वटा मुसाहरू यात्रामा समावेश। मलेसियामा भ्रष्टाचार विरोधी कारबाहीमा 2000 भन्दा बढी पक्राउ। बैंक खाता कार्ड आपराधिक गतिविधि र मनी लन्ड्रिङका लागि दुरुपयोग हुन सक्ने प्रहरीको चेतावनी। भारत र अमेरिकाले गरे 10 वर्षे रक्षा सम्झौतामा हस्ताक्षर। भन्सार महसुलको विवाद र रुसी तेल खरिदका कारण बिग्रिएको सम्बन्धलाई सुधार्न दुवै देशले प्रयास जारी राख्ने। अफगानिस्तान र पाकिस्तान युद्धविराम जारी राख्न सहमत। टर्की र कतारको मध्यस्थतामा भएको बैठकले युद्धविरामलाई सुदृढ पार्ने गर्यो निर्णय। खेल प्रसङ्गमा आइसिसी विश्वकप क्रिकेट लिग 2 को युएई सिरिजमा नेपालले तेस्रो पटक हार बेहोर्यो। नेपाल आफ्नो तेस्रो खेलमा अमेरिकासँग 4 विकेटले पराजित। Siddhartha bank Nepal premier league NPL को ट्रफी रूपन्देही ल्याइयो। ट्रफी टुर अन्तर्गत शनिबार भैरहवा स्थित गौतम बुद्ध विमानस्थल हुँदै रूपन्देही पुर्याइएको जानकारी। र महिला विश्वकपको फाइनल खेलमा पहिलो उपाधिको खोजीमा भारत र दक्षिण अफ्रिका। महिला विश्वकपको फाइनलमा भारत र दक्षिण अफ्रिका भिड्दै मुम्बईमा खेल हुने।